नमस्ते। अहिले खालि डिप्रेसन, एन्जाइटी, चिन्ता यस्तै यस्तैको मात्रै कुरा सुन्नमा आउँछ, क्वेसनहरू पनि यस्तै आउँछ। त्यसैले आफूले आफैलाई नै हो सबैभन्दा खुसी राख्न सक्नुपर्ने, अरू कसैले भनेर पनि होइन। जबसम्म आफूले खुसी राख्न सकिन्न, आफ्नो विचार बदलिन्न, तबसम्म केही पनि गर्न सकिन्न। त्यसैले यसको जड भनेको सबैभन्दा मुख्य औषधि भनेको यसको हाँसो हो। त्यसैले मैले पनि आफ्नो लाइफमा यही चाहिँ अहिले प्र्याक्टिस गर्दैछु, म आफूको एकदम खुसी रहनको लागि। त्यसैले सबै साथीहरूलाई म के भन्न चाहन्छु भने, हुन त अरूले देख्दामा पागल जस्तो सोच्छन् अथवा आफूलाई नै पागल जस्तो लाग्छ। जबसम्म अरूले तपाईँलाई पागल भन्दैनन् तबसम्म तपाईँ अगाडि बढ्नुहुन्न। त्यसैले जब हामीलाई पागल भन्छन् त्यसपछि हामी हो पागल भएर अगाडि बढ्न सकिन्छ। त्यसैले हाँस्न सिकौँ र स्वस्थ बन्न सिकौँ।